डिफेन्डिङ च्याम्पियन स्पेनलाई 2-0ले हराएर इटलीले अन्तिम 8मा स्थान बनाएको हो। यसअघिको लगातार दुई पटकको विजेता स्पेनलाई हराउन इटलीका जर्जियो चिलिनी र ग्रासियानो पेलेले एक एक गोल गरे। अघिल्लो युरोकपको फाइनलमा इटली स्पेनसँग 4-0ले पराजित भएर उपविजेतामा सीमित भएको थियो। स्पेन सन् 2014को ब्राजिल विश्वकपमा समूह चरणबाटै बाहिरिएको थियो। यो युरोकपको समूह चरणका अघिल्ला दुई खेल जितेको स्पेन अन्तिम खेलमा पराजित भएर समूह डी को उपविजेता बन्दै नकआउट चरणमा आएको हो। त्यस्तै इटली भने समूह ई को विजेताको रूपमा अन्तिम 16मा आएको थियो। स्पेनलाई घर फर्काउन सफल भएको इटलीले अब क्वार्टर फाइनलमा विश्व विजेता जर्मनीसँग खेल्नेछ। यसैगरी पहिलो पटक युरोकप खेलिरहेको उत्तरी युरोपको सानो मुलुक आइसल्याण्ड फुटबलको महारथी टोली इङ्ल्यान्डलाई हराउँदै प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अविश्वसनीय नतिजा निकाल्ने क्रममा आइसल्याण्डले इङ्ल्यान्डलाई 2-1ले हराउन सफल भयो। पछाडि परेको स्थितिलाई उल्टाउँदै आइसल्याण्डले खेलमा उत्कृष्ट पुनरागमन गरेको थियो। क्वार्टर फाइनलमा आइसल्याण्डको भेट आयोजक फ्रान्ससँग हुनेछ। यो खेलसँगै युरोकपको क्वाटरफाइनल समीकरण पनि पूरा भएको छ। क्वार्टर फाइनलको पहिलो खेलमा आगामी बिहिबार राति पोल्यान्ड र पोर्चुगल, शुक्रबार राति वेल्स र बेल्जियम, शनिबार राति जर्मनी र इटली तथा आइतबार राति आयोजक फ्रान्स र आइसल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ।